झाडीमा खोज्नमा म हिँड्नु मात्रै स्याहाँ स्याहाँ गरेर भेट्दैन तैपनि।
हामी चाहिँ अलि हिँड्न नसक्ने तैपनि साथी भने पनि जाउँ भने कहीँ पनि छैन। अब आज 5 दिन भइसक्यो होइन, अब एक दिन दुई दिनको कुरा पनि होइन, 5-5 दिन भइसक्यो। 5 दिनसम्म पनि केही खोज खबर नआउनु भए त अचम्मको कुरा भइरहेछ क्या अहिले।
हजुर हजुर।
अब प्रशासन पनि लागि परिरहनु भएको छ, अब हामी गाउँ टोल छर छिमेकी सबै लागि परिरहेछौँ कि। आज 5 दिन भइसक्यो, हामी पनि यही नानीको लागि भनेर कहिले कहाँ कहिले कहाँ हिँडै हिँडै छौँ कि, तैपनि खोज खबर भएको छैन। अब कहाँ कुन ठाउँमा छिन् यिनी भन्ने एउटा केही एउटा खबर मात्रै मात्रै आइदिए पनि हामीलाई अलिकति उ हुन्थ्यो, ढुक्क हुन्थ्यो भन्ने भएको छ कि।
दर्शकबिन, अहिले चाहिँ सुजिता भण्डारी हराएको पांचौ दिन सम्म पनि कुनै पनि खबर नआइसकेपछि गाउँले छिमेकी सबै मिलेर चाहिँ जंगलमा खोज्नको लागि भनेर यसरी आएका छन्। र
एकदम अब बाहिर फेरि उसको चाहिँ स्वभाव हेर्ने हो भने चाहिँ अब बाहिर त्यो केटाहरूसँग बोल्ने ओर्ने यताउति घुम्न जाने साथीभाइ भनेर पनि हिँड्ने बानी चाहिँ थिएन कि उनको चाहिँ। राम्रो कलेज जाने ओर्ने आफ्नो घर आउने बस्ने त्यस्तो स्वभावको थिएन। अब के भयो, कसले उठायो, के गर्यो भने हामी पनि एकदमै शङ्कामा छौँ कि कसले लग्यो के गर्यो भन्ने कुरा नै थाहै छैन क्या अहिलेसम्म चाहिँ।
जो सोची टाइपको हुनुहुन्थ्यो होइन, तपाईँलाई के होला जस्तो लाग्छ? किन शङ्का गर्न त पाइयो, किनकि होइन अब यहाँ पहिला अपहरण भनियो, तर अपहरण भन्न पनि मिल्ने अवस्था छैन, किनकि भन्न त उनले फोन गरेर म अपहरणमा पऱ्यो भनेर चाहिँ त्यो आधारमा चाहिँ केही साथीहरूले चाहिँ अपहरण भन्नुभयो होइन। अब अहिले ठोक्क गरेर अपहरण नभनौँ होइन, हराएकी हुन् उनी होइन, बेखबर भएकी छिन् होइन।
हजुर, बेखबर, हजुर हो।
तपाईँको विचारमा चाहिँ के होला जस्तो लाग्छ?
अब हामी पनि के भन्नै सकिरहेको छैनौँ कि। अब हेर्नु न, अब के अब न उसले कोही अब त्यसरी कोही साथीको घर गएर बस्या हो भन्नु पनि हामीले सबै साथीको उसको भएभरको चाहिँ सबैमा चाहिँ हेरिसक्यौँ, खोजिसक्यौँ, कहीँ पनि छैन।
हजुर
अब आज 5 दिन भइसक्यो होइन, अब एक दिन दुई दिनको कुरा पनि होइन, 5-5 दिन भइसक्यो। 5 दिनसम्म पनि केही खोज खबर नआउनु भए त अचम्मको कुरा भइरहेछ क्या अहिले।
हजुर हजुर।
अब प्रशासन पनि लागि परिरहनु भएको छ, अब हामी गाउँ टोल छर छिमेकी सबै लागि परिरहेछौँ कि। आज 5 दिन भइसक्यो, हामी पनि यही नानीको लागि भनेर कहिले कहाँ कहिले कहाँ हिँडै हिँडै छौँ कि, तैपनि खोज खबर भएको छैन। अब कहाँ कुन ठाउँमा छिन् यिनी भन्ने एउटा केही एउटा खबर मात्रै मात्रै आइदिए पनि हामीलाई अलिकति उ हुन्थ्यो, ढुक्क हुन्थ्यो भन्ने भएको छ कि। अब हामीलाई त यति पीडा भयो भने घर परिवारलाई कति भएको होला कि, ल भन्नु न होइन, एउटा आमालाई झन् कति भइरहेको छ कि। अब फेरि प्रशासनले पनि अब दिदीबहिनीलाई नै केही कुरा थाहा छ भन्ने कुरा गर्नुहुन्छ, उनीहरूले थाहा भएको ओरेको एउटा घरमा एउटा सिम भेटाएको सिम सुद्धा पनि लगेर प्रशासनलाई हामीले बुझाइसकेका छौँ कि, न कुनै सिमबाट कहीँ फोनसँग कन्ट्याक्ट भएको छ कि भनेर त्यो पनि छैन कि।
हजुर हजुर।
अनि हामी आफै चाहिँ अझै अचम्ममा परिरहेछौँ, के हो कसो केही थाहा छैन। हेर्नु अब
जस्तो अब प्रशासनले खोज्ने काम त गरिराखेको छ होइन, अब भोलिका दिनहरूमा पनि नानी बेखबर भए, नानीलाई चाहिँ भेटिएनन् भने तपाईँहरू अब छिमेकी हुनुहुन्छ, अब महिला दिदीबहिनी हुनुहुन्छ, हजुरहरूले चाहिँ अब के गर्ने प्लान गर्नु भएको छ?
गरिरहनु भएको छ। अब हामीले अहिलेसम्म त त्यस्तो केही पनि सोचेको छैनौँ, तैपनि अब खोजी कार्यक्रम नै जारीमै छौँ हामी चाहिँ। अब केही अब पहिला अब हामी सबैजना बसेर सल्लाह गरेर अब एकचोटि फेरि प्रशासनमै चाहिँ राम्रोसँग खोजी कार्य गरिदिने हो कि भनेर नि जाने भन्ने जस्तो कुरा पनि त भइरहेछ हुन चाहिँ। तर उहाँले पनि एकदमै सक्दो गर्नुभएको छ है, गरेको छैन चाहिँ हामी भन्दैनौँ।
हजुर
उहाँले पनि फुल्ली राति दिउँसो बिहान बेलुका जतिखेर पनि आएर कहाँ हुन्छ कसरी हुन्छ गरिरहनु भएको छ। अब एउटा सबै कल डिटेल पनि निकालिसकेको छ। अब फेसबुक आइडीबाट चाहिँ अब अलिकति केही कुराहरू चाहिँ शङ्काबाट चाहिँ निकाल्ने भन्ने कुराहरू चाहिँ भइरहेछ।
हजुर।
अब त्यही हो, केही आएको छैन।
नयाँ खबर केही पनि आएन, कहिलेसम्म चाहिँ खबर दिने अब त्यस्तो भनिरहनु भएको छ?
अब कहिलेसम्म भन्ने नि केही थाहा छैन। हेर्नु हामीलाई पनि साह्रै एकदमै पीडामा छौँ कि हामी पनि। हेर्नु न, केही भन्नै पाएको छैन, केही गर्नै पाएको छैन क्या, साह्रै आपतमा छौँ।
हजुर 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 हजुर।
अब हामी पनि अब यिनै नानीकै लागि भनेर हामी हेर्नु बिहान दिउँसो बेलुका भने छैनौँ, जहाँ जुनसुकै ठाउँमा पनि जानलाई हामी तयार छौँ कि। यिनी भेटाइन्छ, यिनी कुनै ठाउँमा छन् बस्न छन् भने चाहिँ हामी त्यो ठाउँमा जाने भनेरै बसिरहेको छौँ कि, खोजी कार्य गर्नको लागि भनेर चाहिँ।
जसले भनौँ न अब उहाँलाई चाहिँ यस्तो गलत काम गरेको छ, उहाँलाई चाहिँ लगेको छ होइन, अनि त्यसलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब लग्यो कि भनेर त हामीले अहिलेसम्म पनि त्यस्तो खासै केही प्रुफ पनि भेटेको छैन होइन। अब यिनलाई चाहिँ जुनसुकै ठाउँमा जसले लगेको रहेछ नै भने चाहिँ सकुशल हुन् यिनी होइन, तर एउटा खबर चाहिँ एकल फोन चाहिँ हाम्रो घरमा चाहिँ आउनु पर्यो। हामी चाहिँ त्यही मात्रै भन्न खोजिरहेछौँ कि जुनसुकै मान्छेले लगेकै रहेछ, उसले उठाएकै रहेछ भन्ने कुरा चाहिँ अब फोनमा त अब दिदीलाई रुँदै उसले चाहिँ मलाई यस्तो गर्यो, मलाई पिटिरहेछ, टाउकोमा हानिरहेछ भनेरै उनले भनेकै छिन् बकैदा साथ नै।
भन्नु त
अब त्यो भनेको कारणले गर्दाखेरि चाहिँ अब हामीले पनि उसको चाहिँ के कुरा चाहिँ उ गर्न खोज्यो भने त्यो जो मान्छेले लगेकै रहेछ भने पनि हामीलाई एकल फोन आओस् र कुन ठाउँमा छ के छ हामीले त्यो खबर पाउनु पर्यो।
हामी यहीँ त छौँ ब्याकमै, आउनु न, यहीँ छौँ कि हामी ब्याकमै छौँ।
यिनी जिउँदो छन् या मरेका छन् या के छन्, एउटा केही खबर चाहिँ हुनु पर्यो। आज 5 दिन भइसक्यो, केही खबर नआउँदाखेरि त हामीलाई पनि त टेन्सन भइरहेछ, घर परिवारलाई सबैलाई टेन्सन भएको, छरछिमेकी सबैलाई टेन्सन भइरहेछ। त्यही भएर चाहिँ यिनी जहाँ छिन्, जुनसुकै ठाउँमा छन्, हजुरहरू सबैजनाले हेरिरहनु भएको छ भने यिनी बहिनी सुजिता भण्डारी हुन्। यिनलाई चाहिँ हजुरहरूले चाहिँ जुनसुकै ठाउँमा देख्नु भएको छ, कहीँ उ गर्नु भएको छ भने चाहिँ नजिकको प्रशासनमा या हाम्रो त्यो धेरै उसहरूमा चाहिँ नम्बरहरू पनि छ, त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु म पनि।
हजुर दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ स्थानीय दिदीसँग मैले कुराकानी गरेँ। सुजिता भण्डारी फोटो यतिखेर फोटो बोकेर जङ्गल जङ्गल खोजिरहनु भएको छ महिला दिदीबहिनीहरूले होइन। तपाईँहरूले भन्नुहुन्थ्यो नि कमेन्टमा चाहिँ अब गाउँलेहरूले पनि खोज्न पर्यो, गाउँलेहरूले के चुप लाएर बस्या हो र, प्रशासनले मात्र खोजेर भएन, मिडियामा मात्र आएर भएन, अब गाउँलेहरू पनि तात्तिनु पर्यो भनेर भनिरहँदा आज तपाईँले यो भिडियो देखिरहनु भएको छ। गाउँलेहरूले चाहिँ यतिकै लागि परिरहनु भएको छ, कतै जङ्गलमा फालिदियो कि कतै जङ्गलमा केही प्रमाणहरू भेटिन्छ कि भनेर गाउँले दिदीबहिनीहरू चाहिँ यहाँका बुद्धिजीवी, यहाँका चाहिँ भद्र भलाद्मीहरूले चाहिँ यतिखेर चाहिँ यो राप्तीको यो ड्याङ साइड भन्छ, यो चाहिँ यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज छ भने यो चाहिँ एउटा सामुदायिक वन हो। यहाँ चाहिँ धमाधम खोज्ने काम भइराखेको छ, तर अहिलेसम्म केही पनि पत्ता भने लागेको छैन। र हामी भन्न चाहन्छौँ सुजितालाई चाहिँ चाँडै सकुशल हामीले भेटेको चाहिँ भिडियो बनाउन पाऊँ। हामीले सुजिता हराइन्, सुजिताको घरमा यस्तो तनाव भयो भनेर भिडियो बनाइरहँदा अब त कहिले होला सुजिता भेटिन्, सुजिता सकुशल घर फर्किन् भनेर त्यो भिडियो पनि हामीले बनाउन पाऊँ। र त्यही भिडियोको प्रतीक्षामा हुनुहुन्छ हाम्रो दर्शकहरू र धेरैले यो भिडियोलाई अहिले हेरिरहनु भएको छ, धेरैले के भयो होला भनेर चाहिँ भनिरहनु भएको छ। यतिखेर चाहिँ खोज्ने काम भइराखेको छ। अब केही नयाँ आउने सङ्केत पनि देखिएको छ। हस्, तपाईँलाई धन्यवाद। हस् हस्।
ट्र्याक्टरमा चढौँ ल, ट्र्याक्टरमा चढौँ, ट्र्याक्टरमा चढौँ त यस्ताले हुँदैन क्या, हामीलाई दिने छैन यस्तो चालले। ट्र्याक्टर
मौसमी
चढौँ, ट्र्याक्टरमा चढौँ, बसौँ बसौँ, नबढौँ न नबढौँ न।
छ, गैँडा छ होइन। अब यहाँ हरेक अब यो चाहिँ राष्ट्रिय निकुञ्जको पनि छेउ पर्यो। अब यहाँ जनावरहरू त अति नै छ, त्यसको लागि नै हामीले चाहिँ यो अब ड्याम यसरी चाहिँ लगाएका छौँ, वाल लगाएका छौँ। पहिला तारबार थियो, यो तारबार चाहिँ हामीले त्यो भएन र हामीले चाहिँ यो ड्याम बनाएको छौँ, तर यसले पनि हामीलाई चाहिँ रोकेको छैन, अझ यसबाट पनि फर्किरहेको छ, केही चाहिँ केही रोकथाम भएको छ। अब हाम्रो जनावरहरू त जति पनि छ, अब हामी आजबाट चाहिँ पाँचौँ दिन भयो उनी हराएको। हामी खोजी कार्यमा हामी चाहिँ आजबाट चाहिँ सबै गाउँलेहरू, पुलिस प्रशासन, मिडिया सबै हामी चाहिँ लगाएर सम्पूर्ण हामी खोज्ने क्रममा चाहिँ जारी छ। आज पनि अझ तीव्र गतिमा चाहिँ हामी चाहिँ यो चाहिँ यस्तो झाडी जङ्गल घनावरको छ, हामी चाहिँ यस्तोमा सबै महिला दिदीबहिनीहरू सबै लागेर चाहिँ हामी चाहिँ खोजी कार्यमा छौँ। अब कहाँ छिन्, कता छिन्, के छ भन्ने कुरो हाम्रो केही पनि हामीले चाहिँ पत्ता लगाउन नसकेको अवस्थाले गर्दाखेरि हामी चाहिँ केही फेला पार्न सक्छौँ कि केही हुन्छ कि भन्ने हामी आशाले चाहिँ आज हामी सबैजना चाहिँ लाइपरी गरेर हामी पुलिस प्रशासनदेखि लिएर हामी मिडियादेखि लिएर हामी गाउँघर सबैजना चाहिँ जुटेर हामी आज खोजी कार्यमा लागिरहेका छौँ। आशा छ हामी पक्कै नै हामी भेट्छौँ भन्ने हाम्रो मनसाय छ। तर काहीँ कुनै पनि हामीले चाहिँ एउटा पोइन्ट काहीँ आधार पनि नपाएको अवस्था हुँदाखेरि चाहिँ हामीलाई एकदम दुखी छौँ के, एकदम दुखी छौँ। अब आशा गरौँ पक्कै नै हामी उनीसँग चाहिँ हामी केही न केही भेट्छौँ भन्नेमा हामी चाहिँ एकदम भर परिरहेका छौँ।
हस् हस्, thank you sir.